सबैलाई चकित पार्दै विश्व राजनीतिको केन्द्र बन्यो पाकिस्तान। मोदीको विश्वगुरुको नारा फेल खाँदै कसरी असफल हुँदैछ भारतीय कूटनीति। ट्रम्पको भार हस्तान्तरण रणनीति, अमेरिकाले भारतलाई इन्डो प्यासिफिकमा खुम्च्यायो। पश्चिम एसियामा पाकिस्तानको राज। सन् 2021मा अफगानिस्तानबाट अमेरिकी सेनाको बहिर्गमन हुँदा अन्तर्राष्ट्रिय मञ्चमा पाकिस्तानलाई एउटा उपेक्षित, कुण्ठित र असफल राष्ट्रको रूपमा किनारा लगाइएको थियो। आतङ्कवादको आन्तरिक लहर र अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋणमा सास फेरिरहेको इस्लामाबाद कूटनीतिक रूपमा रक्षात्मक थियो। तर सन् 2026को मध्यसम्म आइपुग्दा विश्व राजनीतिको रङ्गमञ्चमा एउटा यस्तो अप्रत्याशित र नाटकीय मोड आएको छ, जसले दक्षिण एसिया र पश्चिम एसियाको सामरिक सन्तुलनलाई पूर्ण रूपमा हल्लाइदिएको छ। हिजोसम्म कूटनीतिक अलगावमा परेको पाकिस्तान आज इतिहासकै कट्टर दुश्मन मानिएका दुई महाशक्ति इरान र संयुक्त राज्य अमेरिका बीचको भीषण सैन्य द्वन्द्वलाई मत्थर पार्ने मुख्य मध्यस्थकर्ता बनेर उदाएको छ। यति मात्र होइन, आर्थिक सङ्कटले घेरेको ग्वादर बन्दरगाहले अप्रेल 2026मा 11,000 TEUs को रेकर्ड कन्टेनर भोल्युम पार गर्दै वर्षौंको अनुमानित प्रतिबद्धतालाई वास्तविक परिचालन क्षमतामा रूपान्तरण गरिदिएको छ। तर यो चक्रव्यूहको अर्को पाटो निकै पेचिलो छ। एकातिर पाकिस्तान आफ्नो नयाँ भूगोल, बन्दरगाह र सैन्य सम्झौताको बलमा पश्चिम र मध्य एसियाको निर्विकल्प सुरक्षा स्थिरकर्ता बन्दैछ भने अर्कोतिर आफूलाई विश्वगुरु र दक्षिण एसियाको बिग ब्रदर दावी गर्ने भारत भने यो नयाँ भूराजनीतिक समीकरणमा नराम्ररी पेलिँदै, उपेक्षित हुँदै र रणनीतिक रूपमा घेरिँदै गएको देखिन्छ। खेल बदल्ने मे 2025को द्वन्द्व र पाकिस्तान साउदी नेटो फ्रेमवर्क। पाकिस्तानको यो कूटनीतिक पुनरुत्थान कुनै भवितव्य वा आकस्मिक घटना होइन, बरु यसको बीजारोपण मे 2025मा भारतसँग भएको सैन्य द्वन्द्व र त्यसपछि सृजना भएका संरचनात्मक कारकहरूबाट भएको हो। मे 2025 भन्दा अघिसम्म खाडीका धनी राष्ट्रहरूले क्षेत्रीय सुरक्षामा पाकिस्तानको परम्परागत भूमिकालाई लगभग बिर्सिसकेका थिए। तर अप्रिल 22को पहलगाम आतङ्कवादी हमलामा पाकिस्तानको हात रहेको भनी भारतले लगाएका प्रमाणित नभएका आरोपहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा असफल पार्दै युद्ध मैदानमा पाकिस्तानले देखाएको प्रभावशाली प्रदर्शन गेम चेन्जर साबित भयो। यही प्रदर्शनबाट प्रभावित भएर मे 2025को युद्ध लगत्तै साउदी अरेबियाले पाकिस्तानसँग एक ऐतिहासिक सुरक्षा सम्झौता गर्यो, जसले यी दुई पुराना सहयोगीहरूलाई नेटो जस्तै एउटा बलियो पारस्परिक रक्षा संरचनामा बाँधिदियो। त्यसपछि जनवरी 2026मा पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको घनिष्ठ व्यक्तिगत सम्बन्धका कारण पाकिस्तान आधिकारिक रूपमा ट्रम्प प्रशासनको गाजा शान्ति बोर्डमा सामेल भयो। ट्रम्प प्रशासनको नयाँ विश्वव्यापी रणनीति भार हस्तान्तरण र भार साझेदारी अन्तर्गत भारतलाई चीन घेर्ने गरी इन्डो प्यासिफिक क्षेत्रमा खुम्च्याइएको छ भने पश्चिम एसिया, मध्य एसिया र अफगानिस्तान व्यवस्थापनको रणनीतिक जिम्मेवारी पाकिस्तानको काँधमा आइपुगेको छ। हर्मुज सङ्कट र अमेरिका इरान वार्तामा इस्लामाबादको सरप्राइज कूटनीति। पाकिस्तानको वास्तविक परीक्षा त्यति बेला सुरु भयो जब अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे र जवाफमा इरानले विश्वकै सबैभन्दा संवेदनशील ऊर्जा मार्ग हर्मुज जलडमरू बन्द गरिदियो। यसले विश्वव्यापी ऊर्जा बजारमा हाहाकार मचायो। यस्तो अवस्थामा पाकिस्तानलाई मध्यस्थताको टेबलमा आउन तीनवटा आन्तरिक कारकहरूले बाध्य पारे। एक, साउदी रक्षा सम्झौताको दबाव। यदि इरान युद्ध बढेर खाडी मुलुकहरूमा फैलिएको भए साउदी अरेबियाले 2025को सुरक्षा सम्झौता अनुसार पाकिस्तानलाई सैन्य रूपमा युद्धमा उत्रिन दबाब दिने थियो। आफ्नो पश्चिमी सीमामा दुईवटा विद्रोह र अफगानिस्तानसँगको सैन्य तनाव झेलिरहेको पाकिस्तानी सेनाका लागि इरान विरुद्ध युद्धमा होमिनु आत्मघाती हुने थियो। दुई, आर्थिक र रेमिट्यान्सको सुरक्षा।
खाडी मुलुकहरूमा 45 लाखभन्दा बढी पाकिस्तानी कार्यरत छन्, जसले देशको 54% रेमिट्यान्स धान्छन्। इन्धन आपूर्तिको अवरोध र रेमिट्यान्सको सङ्कटले भर्खरै सुधार उन्मुख रहेको पाकिस्तानी अर्थतन्त्रलाई ध्वस्त पार्न सक्थ्यो। र 3, भौगोलिक र कूटनीतिक तटस्थता। अन्य खाडी देशहरू जस्तो पाकिस्तानमा कुनै अमेरिकी सैन्य बेस छैन। गत वर्षको 12 दिने इजरायल इरान युद्धमा पाकिस्तानले इरानको आत्मरक्षाको अधिकारको बचाउ गरेको हुनाले यसले तेहरानको अभूतपूर्व विश्वास जित्न सफल भयो। परिणामस्वरूप सन् 1979को इस्लामिक क्रान्तिपछि पहिलो पटक वासिङटन र तेहरानका शीर्ष नेताहरूलाई इस्लामाबादमा आम्ने सामने गराएर पाकिस्तानले पर्दा पछाडिको कूटनीतिक मार्फत दुवै पक्षलाई युद्धविरामको सम्झौता नजिक पुर्याएको छ। ग्वादर 2026 अवसरहरूको ढोका कि चिनिया रणनीतिक पासो? यही सैन्य कूटनीतिक उदयलाई आर्थिक रूपमा बलियो बनाउने काम सन् 2026मा ग्वादर बन्दरगाहको परिचालनले गरिरहेको छ। हर्मुज जलडमरू बन्द हुँदा ग्वादर एउटा भरपर्दो वैकल्पिक समुद्री हबको रूपमा स्थापित भएको छ। कजाकिस्तान, उज्बेकिस्तान र ताजिकिस्तान जस्ता भूपरिवेष्टित देशहरूका लागि ग्वादरले रुसको नियन्त्रण बाहिर सिधै हिन्द महासागर पुग्ने मार्ग दिएको छ। इस्ट बे एक्सप्रेसवेको निर्माणले यस कनेक्टिभिटीलाई थप मद्दत गरेको छ। चीनका लागि ग्वादर सिपिइसीको सबैभन्दा ठूलो सफलता हो। यसले चिनिया सामान र ऊर्जा आयातलाई अमेरिकी नौसेनाको नियन्त्रणमा रहेको मालाक्का जलडमरूको विकल्प दिएको छ। संयुक्त अरब इमिरेट्स, युएई र कुवेतका मालवाहक जहाजहरू नियमित रूपमा ग्वादर आउनुले खाडी देशहरू यस संरचनामा आकर्षित भएको देखाउँछ। तर लाभहरू असमान छन्। ग्वादरको राजस्वको ठूलो हिस्सा चिनिया अपरेटरको खल्तीमा जान्छ। बन्दरगाहको सुरक्षाका लागि बलोचिस्तानमा भइरहेको जातीय राष्ट्रवादी विद्रोह दबाउन ठूलो खर्च भइरहेको छ, जसले स्थानीय जनतामा आक्रोश बढाएको छ। वातावरणीय रूपमा पानीको चरम अभाव भएको यस क्षेत्रमा डिसेलिनेसन प्लान्टहरूले कार्बन फुटप्रिन्ट र पानीको सङ्कट थपेका छन्। अझ मे 2026मा गरिएको 25देखि 40 प्रतिशतको महसुल ट्राफिक कटौतीले के सङ्केत गर्छ भने ग्वादरको हालको व्यापारिक चाप यसको संरचनात्मक श्रेष्ठता भन्दा पनि अस्थायी छुट र हर्मुजको डरका कारण मात्र टिकेको हो। विश्वगुरु भारत किन पेलियो? नयाँ दिल्लीको कूटनीतिक अलगाव। पाकिस्तानको यो द्विपक्षीय सैन्य आर्थिक उदयले नयाँ दिल्लीको रणनीतिक कोठामा ठूलो चिन्ता र सङ्कट पैदा गरिदिएको छ। भारतको परम्परागत छिमेक कूटनीतिक सधैँ पाकिस्तानलाई अन्तर्राष्ट्रिय मञ्चको एक्लो पार्ने र आतङ्कवादको पर्यायवाची बनाउने नीतिमा आधारित थियो। तर सन् 2026को यथार्थ के भइदियो भने अमेरिका आफैले आफ्नो राष्ट्रिय सुरक्षाका लागि भारतलाई बाइपास गरेर पाकिस्तानलाई रणनीतिक साझेदार स्वीकार गर्यो। भारत पेलिनुका मुख्य भूराजनीतिक कारणहरू छन्। 1, रणनीतिक घेराबन्दी। श्रीलङ्का, जिबुती, म्यानमार र अब ग्वादरको पूर्ण परिचालनले भारतीय उपमहाद्वीपलाई चिनिया प्रभावको एउटा बलियो रणनीतिक चापले घेरिदिएको छ, जसले हिन्द महासागरमा भारतको एकलौटी प्रभुत्वलाई सिधै चुनौती दिन्छ। 2, छिमेक नीतिको असफलता। नेपाल, मालदिभ, श्रीलङ्का र बङ्गलादेश जस्ता देशहरूमा भारतको परम्परागत बिग ब्रदर मानसिकता र कडा व्यवहारका कारण ती देशहरूले अहिले नयाँ दिल्लीको सुरक्षा छाताबाट बाहिर निस्केर वासिङटन र बेजिङसँग स्वतन्त्र डिल गर्न थालेका छन्। ग्वादरको सफलता र अफगान कोरिडोरको निर्माणले भारतको क्षेत्रीय सान्दर्भिकतालाई झन कमजोर बनाएको छ। र 3, मध्यपूर्वमा सन्तुलन गुम्नु। युक्रेन युद्धमा तटस्थ बस्न खोज्नु र मध्यपूर्व सङ्कटमा इजरायलतर्फ बढी खुला झुकाव राख्नाले भारतको इरान र समग्र मुस्लिम विश्वसँग कूटनीतिक दूरी बढ्यो। आन्तरिक अस्थिरता र बाह्य कूटनीतिको परीक्षा।
सन् 2026को यो नयाँ भूराजनीतिक परिदृश्यले स्पष्ट पारेको छ कि कूटनीतिक गफ, राष्ट्रवादी नारा वा आर्थिक नाकाबन्दीको धम्कीले होइन, बरु कच्चा भूगोल, सामरिक अवस्थिति र समयोचित कदमले चल्छ। पाकिस्तानले आफ्नो भूगोल र सैन्य क्षमतालाई सही समयमा प्रयोग गरेर एउटा प्रमुख मध्यम शक्ति र भूराजनीतिक अभिनेताको रूपमा आफूलाई पुनर्जीवित गरेको छ। यद्यपि पाकिस्तानको यो बाहिर कूटनीतिक उचाइ उसको आन्तरिक जर्जर परिस्थितिभन्दा पूर्ण रूपमा विपरीत छ। देश अझै पनि आन्तरिक राजनीतिक खिचातानी र चरम साम्प्रदायिक सद्भावको जोखिममा छ। पाकिस्तानको यो हाइब्रिड शासनको वास्तविक परीक्षा अब सुरु हुनेछ। उसले यी बाहिर कूटनीतिक र बन्दरगाहका लाभहरूलाई आफ्नै देशको अर्थतन्त्र, सुरक्षा र संस्थागत क्षमता सुधार गर्नु प्रयोग गर्न सक्छ कि सक्दैन? यदि इस्लामाबादले बाह्य लाभ र आन्तरिक अस्थिरता बीचको यो ठुलो खाडललाई समयमै पुर्न सकेन भने पश्चिम एसियाको यो बदलिँदो व्यवस्थाबाट उत्पन्न भएका यी ऐतिहासिक अवसरहरू केवल त्यहाँको राजनीतिक सैन्य सामन्त वर्गको खल्ती भर्ने अल्पकालीन साधन मात्र बन्नेछन् र विश्वगुरु भारतले आफ्नो रणनीति पुनरावलोकन गर्ने मौका पाउनेछ।